मैले सानैदेखि नेपाली फिल्महरू हेरेर त गर्थेँ, तर पनि आफू ठुलो भएर नायिका हुन्छु भनेर चाहिँ कहिले पनि सोचेको थिएन। मिस नेपाल भइसके पश्चात मलाई थुप्रै अफर्सहरू त आए, तर पनि त्यतिखेर त्यो 4-5 वर्षको अवधिसम्ममा त्यति धेरै राम्रो फिल्मसहरू बन्दैन थिए, बन्थे तर आफूलाई चित्त बुझ्दैन थियो। टेक्निकल वाइज या स्क्रिप्ट वाइज, मेकअप वाइज, लुगा वाइज कति कुराहरू त्यति मन पर्दैन थियो। र जब मैले आफू अब फिल्म खेल्छु, अब मलाई सिरियस सिनेमा गर्ने इच्छा भयो, मैले God Lives in the Himalayas र गुड बाई काठमाडौँ गरेँ। अब संयोगवश दुवैवटा रिलिज भएन, त्यो मेरो ब्याड लक हो। 2010 सालमा पनि गुड बाई काठमाडौँ गर्दाखेरि मलाई कतिवटा स्क्रिप्टहरू आएका थिए, अफर्सहरू आएका थिए, तर पनि त्यो त्यति राम्रो भएन, कतिवटा फिल्म बनेन, जसका फिल्महरू एकदमै राम्रो स्क्रिप्ट भएका फिल्मसहरू पनि बनेन। त्यो 4 वर्षको अवधिभरि मैले सोचेको थिएँ म फिल्म गर्छु होला, मलाई राम्रो अफर आयो भने म गर्छु। इनफ्याक्ट मेरो अस्तिसम्म पनि स्क्रिप्टमा कतिवटा कुराहरू भइराखेका थिए। अब संयोगवश लास्टमा आएर चाहिँ मलाई अब फिल्म प्रोडक्सनमा, टिभी प्रोडक्सनमा जाने पनि मेरो पहिलादेखि नै इच्छा थियो। त्यही भएर अब अहिले चाहिँ how funny नामक चलचित्रको कार्यकारी निर्माता भएर काम गर्दैछु, जुन 72 सालको जेठ महिनामा रिलिज हुन्छ होला। र यही फिल्मबाट अब आफूले आफूलाई फिल्म क्षेत्रमा प्रवेश गर्दैछु र निर्मातासँग पनि लाग्दैछु। अब हेरौँ कस्तो हुन्छ, होपफुली how फनीले पनि केही नयाँ ल्याउँछ कि भनेर आशा गर्दछु। राम्रो स्क्रिप्ट आयो, कथा वस्तु विषय गहन छ भने म पक्कै पनि गर्छु होला। डेफिनेटली पनि अहिलेको जति पनि हाम्रो नायिकाहरू हुनुहुन्छ उहाँहरूले एकदमै राम्रो काम गरिरहनु भएको छ। उहाँहरूको कामहरू देखेर नै नयाँ नयाँ पुस्ताहरू आइराखेका छन्, धेरै फिल्महरू बनिराखेका छन्। हिरोहरूभन्दा हिरोइन्सहरूले हाम्रो इन्डस्ट्री धान्न थालिसक्नुभयो। रेखा थापाजीदेखि लिएर प्रियङ्का कार्की, केकी अधिकारीजी, निशा अधिकारी हुनुहुन्छ, हाम्रो गरिमा पन्तजी पनि हुनुहुन्छ। थुप्रै एक्ट्रेसेसले यस्तो राम्रो काम गरिरहनु भएको छ, डेडिकेटेड हुनुहुन्छ, लगनशील हुनुहुन्छ, एकदमै मेहनती पनि हुनुहुन्छ र आफ्नो क्यारेक्टरलाई कसरी प्रेजेन्टेसन गर्ने भनेर उहाँहरूलाई थाहा भइसक्यो, त्यो सिकाउनु पनि पर्दैन अब त, होइन? र मार्केट पनि बुझ्नु भएको छ, आफ्नो मार्केट भ्याल्यु पनि बुझ्नु भएको छ। त्यसले गर्दाखेरि हामीलाई त अब प्रड्युसर्सहरूको खाँचो छ जस्तो लाग्छ।